एउटा गाउँमा एउटा मूर्तिकार बस्थ्यो। उसले धेरै राम्रो मूर्तिहरू बनाउँथ्यो र ती मूर्तिहरूलाई बजारमा लगेर बिक्री गर्थ्यो र त्यसबाट राम्रो पैसा पनि कमाउँथ्यो। मूर्तिकारको एउटा छोरा जन्मियो। छोरा पनि सानै उमेरदेखि मूर्ति बनाउन सुरु गर्न थाल्यो। छोराले राम्रो मूर्तिहरू बनाउन थाल्यो। छोराको मूर्ति देखेर बुवा निकै खुसी हुन्थ्यो र उसलाई स्याबासी पनि दिन्थ्यो। तर हरेक मूर्तिमा बुवाले केही न केही कमजोरीहरू देखाउँथ्यो र भन्थ्यो, तिमीले धेरै राम्रो मूर्ति बनाएका छौ, तर पनि यसमा केही कमजोरीहरू छन्, अर्कोचोटि त्यसलाई सुधार गर। छोरा पनि बुवाले भनेको कुरालाई आत्मसात गर्थ्यो र मूर्तिलाई अझै सुन्दर बनाउँथ्यो। यसरी लगातार सुधार गर्दै जाँदा छोराको मूर्तिहरू बुवाको भन्दा पनि राम्रो हुन थाले। र एउटा यस्तो समय पनि आयो कि मानिसहरू बुवाको मूर्तिभन्दा छोराले बनाएको मूर्ति बढी मन पराउन थाले र त्यसलाई बढी पैसा तिरेर खरिद गर्न थाले, जबकि उसको बुवाको मूर्तिहरू पुरानै मूल्यमा बिक्री हुन्थे। बुवा अझै पनि छोराको मूर्तिहरूमा कमी कमजोरी औल्याउन छोड्थेन, तर छोरालाई यो कुरा मन पर्दैनथ्यो। तर पनि ऊ सहेर बस्थ्यो। समय बित्दै गयो, तर बुवाले छोराको मूर्तिहरूमा कमी कमजोरी देखाउन छोडेन। छोराको सहने सीमा पार भयो र एक दिन उसले बुवालाई जवाफ दियो र भन्यो, तपाईँ प्रत्येकचोटि मेरो मूर्तिमा कमी कमजोरी मात्रै देखाउनुहुन्छ, जबकि दुनियाँ साराले मेरो मूर्तिहरूको तारिफ गर्छ। मलाई थाहा छ मेरो मूर्तिहरू पर्फेक्ट छन् र आजदेखि तपाईँले मलाई सल्लाह दिन आवश्यक छैन। बुवा चुप लाग्यो र उसले सल्लाह पनि दिन छोड्यो। छोरा मूर्ति बनाउँदै गयो, मूर्तिहरू बेच्दै गयो, सबैले मूर्तिको तारिफ गर्थे। ऊ निकै खुसी थियो। दिन, महिना, वर्ष बित्यो। अब उसले एउटा कुराको नोटिस गर्न थाल्यो। बिस्तारै उसका मूर्तिहरूको मूल्य घट्दै गएको छ र उसको आम्दानी पनि बिस्तारै घट्दै गएको छ। छोराले यो कुराको कारण पत्ता लगाउन चाह्यो, तर पनि उसले पत्ता लगाउन सकेन। एक दिन छोरो बुवासँग गयो र बुवालाई आफ्नो सबै समस्या बतायो। छोराले यो सबै भनिरहँदा बुवा एकदम शान्त भएर यी सब कुराहरू सुनिरहेको थियो। यस्तो लाग्थ्यो कि उसलाई पहिलेदेखि नै यी सबै कुरा थाहा थियो कि एक दिन यस्तो पनि आउनेछ। छोराले अचम्म मान्दै फेरि सोध्यो, तपाईँ यसरी सुनिरहनु भएको छ, तपाईँलाई जस्तो कि पहिले नै थाहा थियो? के तपाईँलाई यो सबै कुरा थाहा थियो कि यस्तो हुन्छ भनेर? बुवाले भने, हो, मलाई यस्तो हुन्छ भन्ने पहिले नै थाहा थियो, किनकि आजभन्दा धेरै वर्ष अगाडि म पनि यही परिस्थितिबाट गुज्रिएको थिएँ। छोराले भन्यो, त्यसो भए तपाईँले मलाई किन सम्झाउनु भएन? बुवाले जवाफ दियो, किनकि तिमी त्यो कुरा बुझ्नै चाहँदैनथ्यौ, त्यसैले मैले तिमीलाई आफै अनुभव गर्न दिएँ। मलाई थाहा छ कि तिमी भन्दा राम्रो मूर्ति मैले बनाउन सक्दैन र यो पनि हुन सक्छ कि मूर्तिको बारेमा मैले जुन तिमीलाई सल्लाह दिएँ त्यो सबै सत्य नहोस् र मेरो सल्लाहका कारणले तिम्रो मूर्ति राम्रो बनेको पनि होइन। तर जब म तिमीले बनाएको मूर्तिमा कमी कमजोरी देखाउँथे तब तिमी आफूले बनाएको मूर्तिसँग सन्तुष्ट हुन्थेनौ र आफूलाई अझ राम्रो बनाउने प्रयास गर्थ्यौ र त्यही राम्रो बनाउने प्रयास तिम्रो सफलताको कारण थियो। जुन दिनदेखि मैले तिम्रो मूर्तिमा कमी कमजोरी देखाउन छोडेँ त्यो दिनदेखि तिमी आफूले गरेको काममा सन्तुष्ट हुन थाल्यौ र तिमीलाई यस्तो लाग्न थाल्यो कि योभन्दा राम्रो मूर्ति बन्नै सक्दैन, यो एकदम पर्फेक्ट छ। हो, त्यसै दिनदेखि तिम्रो प्रगति पनि रोकियो। मानिसहरू सधैँ तिमीबाट उत्कृष्ट मूर्तिको अपेक्षा गर्थे, केही नयाँपन चाहन्थे, जुन नयाँपन अहिले तिम्रो मूर्तिमा छैन। यसकारण मानिसहरू अचेल तिम्रो तारिफ गर्दैनन् र तिम्रा मूर्तिहरू पनि सस्ता हुँदै गएका छन्। छोरो निकै बेर मौन भएर बस्यो र फेरि प्रश्न गर्यो, त्यसो भए अब मैले के गर्न पर्यो? बुवाले एक शब्दमा जवाफ दियो, असन्तुष्ट बन्न सिक, अर्थात् आफूलाई पूर्ण नसम्झ्यौ। यस्तो सोच कि तिमी योभन्दा अझै राम्रो बन्न सक्छौ र त्यही कुराले तिमीलाई हरेक ठाउँमा सफल बनाउनेछ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हस्त, सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रगति गर्दै जानुहोस्। नमस्ते।